विदेशबाट आएको कोसेली है, कोसेली।
सम्पूर्णलाई ह्याप्पी सोनाम लोसार।
आइफोन।
टुँडिखेलमा जाने सपना चाहिँ अपुरो भयो यसपालि।
फर्स्ट टाइम बनाएको हो यसरी कपाल।
के तिमीहरूको कुरा काट्नुपर्छ हामीले चाहिँ? हेलो नमस्ते, लासो फ्याफुल्ला सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भएको छ। के भयो?
बेबीको चाहिँ लुगा ल्याएन।
हो।
ए, यहाँ रहेछ।
यिनीहरू के के गर्छ यार। आजको दिन साथीहरू यति झुलायो हामीलाई, यति झुलायो। हामीले चाहिँ रुमको चाबी छोडेर छ, अनि चाबी चाहिँ यहाँ पसलमा भएको कारण चाहिँ हामी चाहिँ अहिले चाहिँ पसल आएको छौँ। अनि बिहान हामीले इनड्राइभ बोलाइसकेपछि माथि रुममा जाने भनेर, रेडी हुनको लागि माथि रुममा जाने भनेर हामीले इनड्राइभ बोलाइसक्यो। ट्याक्सी पनि चढेको, तर खल्तीतिर चाबी हेरेको तर चाबी छैन कि। अनि त्यही भएको कारण अब 100 रुपियाँ त्यति कुराए ट्याक्सीलाई भनेर 100 रुपियाँ दिएर पठाएँ। अनि रिटर्न पठाएँ ट्याक्सी। अनि रुममा चाबी खोज्न गएको, रुममा छैन। अन्तिममा चाबी पसलमा रहेछ। त्यही भएको कारण हामी चाहिँ अहिले पसलमा आएको छौँ। अहिले पनि छोरीको लुगा बिर्सेर भनेर धन्न बिर्सन्छ। सो सम्पूर्णलाई ह्याप्पी सोनाम लोसार। आज चाहिँ लोसार हेर्नको लागि हामी जान्छौँ जाँदैनौँ त्यो चाहिँ थाहा छैन साथीहरू। अब हेरौँ के हुन्छ है। अनि यता छ हाम्रो सङ्गीता बहिनी पनि आइसकेको छ लोसार हेर्नको लागि। मुना पनि, मुना चाहिँ रेडी हुनको लागि माथि रुममै जानुपर्छ। मुना म सबै होइन। अनि त्यही भएको कारण हामी अब माथि रुम जान्छौँ। बहिनीहरू कति बेला आउँछ कुर्दैछु।
लासो। ए मोबाइल पनि के भएछ यहाँ? हामी चाहिँ यता फुपूकोमा आइपुगिसकेको। हाई लासो जो ह्याप्पी सोनाम लोसार। ओहो, नमस्ते। लासो फ्याफुल्ला, लासो फ्याफुल्ला। हेर त, यहाँ हामी चाहिँ भर्खर आइपुगेँ। यहाँ लुगै त लगाएको छैन, यस्तो लुगा लगाएर आएको छु म चाहिँ। अब अहिले लुगा चेन्ज गरिहाल्ने हो। हामी चाहिँ लुगा नलाइकन आएको। अब यहाँ छोरीलाई पनि लाउने। अनि मेरो लुगा चाहिँ माथि रुममा भएको कारणले मेरो बुढो चाहिँ जानुभएको छ लुगा लिनलाई। अनि लुगा लिएर आउनु, त्यसपछि मात्र लाउने। माथि चाहिँ सबैजना भएर छोरी मानेन कि। उसलाई लुगा लगाइदिउँ, बक्खु रेडी बनाइदिउँ।
के हुँदैन, लुगा लगाउने छानु पनि आउनु।
माथि त सबैजना हुनुहुन्छ। हामी चाहिँ यहीँ घरमै लोसार मनाउँछौँ। लोसार रमाइलो गर्ने हो घरमै।
सानो लुगा लगाउन
आऊ बेबी आऊ। मम्माले छोरीलाई कसले बाजे मामा सबै देख्यो। त्यही भएर यतातिर चाहिँ टिकटक बनाइरहेछ सबै छ। अहिले चाहिँ मुनितिर टन्नै छ, चिन्ने नचिन्ने सबै हुनुहुन्छ हाम्रो चाहिँ यता। म त चिन्ने नचिन्ने भन्नाले यता फुपूको अब माइती साइती, माइती त हामी नै हो ठुलो मम्मीको। यता घरपट्टि यताउति अब त्यही भएर अलि मैले चाहिँ कुनै चिन्दिनँ। अनि मेरो छोरीलाई यहाँ पुरै डगले उ गरिरहेछ। हाँ ल आऊ छोरी, आऊ, डगीले भागौँ हामी। आउँछ, आइज, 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 आऊ, आऊ, आऊ। आइज।
ल ल ल, भागेर आऊ मम्मी छोरीसँग।
होइन, त्यहाँ कुकुरले लगाएको।
नामुना।
हाम्रो चाहिँ टुँडिखेल यही हो। हाम्रो टुँडिखेल चाहिँ यही हो है, हेर्नुहोस्। यसलाई है मुनतिर पनि ऊ हुँदैछ पुरै। छोरी उता त्यताबाट मुनि जान्छु भनेर कि। त्यता जानु भाग छोरी भाग, सानो यता भागी भागी गरेर आऊ त, आउन यतापट्टि।
ल हामी चाहिँ खाजा खाँदै
सेलरोटी यस्तो खानुपर्छ है।
अब लोसारको बेला।
हामी अघि नै
ओ यसलाई के भन्छ ल भन त नाम। ओ यसलाई त थाहा थिएन है, होइन त? अनि सानोलाई न। ओ अर्को आयो। यहाँ राख्ने, यहाँ राख्ने ल।
यतापट्टि यो गर न।
ल।
ल सानो के खाने त? के खाने?
छोरी यो खाइरहेको छ क्या उसले पनि।
त्यही खाने रे क्या उसलाई, त्यही खाओस्।
ल है खाएँ हामीले चाहिँ, भर्खर आउँदैछ उता चाहिँ।
ल चेस
खाएन।
चेस चेस। तास पनि खेल्दै बाहिर पनि आमा बाहिर ज्ञान छुट्टै। यसलाई पनि चिजी खुवाइदेऊ न चुसेर।
ल है, अब हामी अहिले एकछिनमा उसमा जाने होइन कहाँ?
टुडी खेल जाने रे?
फिक्स छैन, फिक्स छैन।
टुडी खेल हो। साथीहरू सरी है, बिचमा भिडियो रोक्यो किनभने मेरो ब्याट्री सकेर मैले चार्जरै लान बिर्सेर खतम भयो साथीहरू। सो त्यही भएर म चाहिँ अहिले रुममा आइपुगिसक्यो। अहिले राति भइसक्यो, 7 बजिसक्यो। अनि बहिनीहरू चाहिँ यहाँ त्यहीँबाट उता फुपूकोबाट चाहिँ के भन्छ टुँडिखेल गयो उनीहरू, राति राति गयो। अनि हामी पनि जाने प्लानिङमा थियो तर नानीले गरेर अब नानी सुतिहाल्यो, त्यही भएको कारण चाहिँ हामी चाहिँ गएन।
सुत्यो।
जे होस् टुँडिखेलमा जाने सपना चाहिँ अपुरो भयो यसपालि, तर पनि केही छैन, रमाइलो भयो होइन, खायौँ पियौँ, कति रमाइलो भयो फुपूको घरमा पनि।
हाम्रो त घरमै रमाइलो भयो।
ल ल धेरै पछि रुम आएको छ।
मेरो कपाल देखेरै अब
ल ल खै वाउ, ओइ के भन न, के भन न।
के भन्ने, मैले चाहिँ फर्स्ट टाइम कपाल यसरी बनाएको, फर्स्ट टाइम बनाएको हो यसरी कपाल कर्ली बनाएको। साथीहरू अहिलेसम्म बनाएको थिएन है, नानीको पास्नेमा बनाएको थिएँ, तर यस्तो वाला होइन, हल्का यो वाला बनाएको थिएँ है। यो चाहिँ पुरै कर्ली बनाएको आज चाहिँ।
ल मेरो छोरीलाई पनि welcome. अब लुगा फुकाल्ने बेला भयो सानो, आइसक्रिम खानु पर्ने रे, पसलबाट आउनै खोजेन त के गर्नु अब।
हामीले चाहिँ खासमा अब के नि भनेन, अघि चाहिँ तामाङहरूको खासमा यस्तो हुन्छ, लोसार मनायो भने होइन, मनायो भने चाहिँ खासमा मैतीले चेलीलाई बोलाउनु पर्ने चलन हो है। अब हामी अहिले अघि गएको घर तपाईँहरूले कसको कसो भन्नु होला, हाम्रो चाहिँ मेरो ससुरा बाउको, ससुरा बाको दिदी होइन, बहिनी त होइन, दिदी बुढाको चाहिँ फुपू, मैले चाहिँ ठुलो मम्मी भन्छ है हाम्रो तामाङबाट चाहिँ है।
हामी हाम्रो फुपूको घर
बुढाले फुपू भन्दा फुपू नै भनिँदैन, हाम्रो चाहिँ मैले ठुलो मम्मी पर्छ।
ठुलो मम्मी पर्छ हाम्रो तामाङको चाहिँ त्यस्तो हुन्छ।
अनि यहाँ के के कसैले आएको छ,
वाउ, यो चाहिँ स्वाट्ट देखाइदेऊ न ल भन्दै। ल ल त्यो चाहिँ कोसेलीको बारेमा।
यहाँ के के हालिदिनु भएको रहेछ है। यो चाहिँ चक्लेट, विदेशको चक्लेट साथीहरू, यो चाहिँ विदेशबाट आएको कोसेली है, कोसेली खासमा
आमा फोन हो कि क्या हो?
आइफोन, आइफोन
आमा आइफोन गिफ्ट आयो।
भन्न नमिल्ने है। अस्ति भर्खरै 2-3 दिन मात्र भयो क्या दाइ चाहिँ विदेशबाट ठ्याप्प नेपालमा झर्नु भएको। अनि ल लोसार पनि मनायौँ, दाइ पनि लोसार मनाउन ठ्याक्क आउनु।
के हो यो? ए यो चक्लेट।
चक्लेट रहेछ, कत्रो ठुलो चक्लेट रहेछ।
ए ए मैले थाहा भयो कति महँगो पर्छ, कति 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 पो हजारको चक्लेट भनेको चाहिँ यही हो कि, मैले थाहा भयो।
सोको कस्तो मलाई थाहा भएन।
महँगोको चक्लेट ल्याएछ नि भन्दै हुनुहुन्थ्यो।
यो चाहिँ मलाई रे क्या, अघि मलाई
Oh my God.
ल है चक्लेट आइपुग्यो।
ल
यता फेरि ठुलो मम्मीले यहाँ के के हालिदिनु भएको छ कुन्नी है, थाहा छैन।
आमा
लोसारको कोसेली अघि टन्न खाएर पनि यहाँ पठाउनु भएको छ है। आमै के हो यस्तो? ल
ल भरे रातिलाई खाना केरा पनि आयो सानोलाई।
पालाहरू पनि रहेछ।
ओ my God.
ओह के हो यस्तो योहरू के हुन्छ नाम?
ओहो रोटी, ओ खक्सी खप्सी,
खप्सी। अनि यो चाहिँ
त्यो चाहिँ के हो?
हेर्छु है कपालले।
मासु पठाउनु।
ओ my God, अचार।
आमा दामी अचार, मलाई चाहिँ मन परेको थियो हो।
अघि मैले अचार भनेको थियो, अचार अघि मलाई कति मिठो लागेको थियो, अनि त्यही भएर हालिदिनु भएको।
ल
ल अचार पनि आइपुग्यो, अब खाने हो खाने।
Thank you छोरी।
छोरी के खाने अब? अनि उसलाई चाहिँ यो वाला ल्याइदिएको छ है, दुध हो यो चाहिँ नानीलाई। ल अब हाम्रो चाहिँ ल्होसार सक्यो। यसपालिको टुँडिखेल जान पाएन, भेट्न पनि पाएन कोहीसँग, त्यही भएर घरमै एकदम रमाइलो भयो हाम्रो चाहिँ। अनि सबै फ्यामिलीको एकै ठाउँमा भएर है, त्यही हो है, त्यही हो। अब भोलि चाबेल गरेर भेटौँला।
अभि के भएको?
भूकम्प आएको।
गुड मर्निङ साथीहरू, सम्पूर्णलाई गुड मर्निङ। आजको दिन शुभ रहोस्, राम्रो होस् भन्दै आजको भिडियो स्टार्टिङ गरेँ फेरि पनि। सो हिजो चाहिँ बेलुका भएको कारण है, अनि त्यही त, अनि हिजो चाहिँ सोनाम ल्होसार रमाइलो पनि भयो, तपाईँहरूको रमाइलो भयो कि भएन प्लिज कमेन्ट गरिदिनु होला।
अनि हिजोको भिडियो चाहिँ
अनि बिहानै उठेर मेरो छोरीले यसरी केरा खान्छन्, हेर्नुहोस् साथीहरू। अभि अभि
अभि हाम्रो घर त पदिना
अभि साथीहरू, यहाँ चाहिँ हाम्रो घरबेटीको घर बनाउँदै हुनुहुन्छ माथि, त्यही भएर बिहानदेखि यति ढाङ ढाङ ढुङ ढुङ, यति ढाङ ढाङ ढुङ ढुङ, बिचरा मेरो छोरी सुतिरहेको थियो।
कौसी हो। छोरी यो के हो यो?
अनि
अबि भूकम्प आयो, म थर थर थर
हाम्रो छोरीलाई चाहिँ यसरी फलफुल के भन्छ स्यालिक्स के हो, गेडै गेडा दियो त तिमीले। ए हे दानै दाना कस्तो के भनेको तिमीले।
होइन त्यो खनाउँदा आएको हो कि कविता।
ल साथीहरू, खाजा भनेको यस्तो हुन्छ, तर यो बाक्लो भएन मुना, नरम भयो धेरै।
अबि कस्तो हल्लिएको के घर त।
तिमीले सबै त्यही दाना मात्र हालेछ, त्यसरी नहाल न। साथी स्यालिक्स दिन मिल्छ कि मिल्दैन प्लिज कमेन्ट गरिदिनु पर्यो है। कुनैले मिल्छ भन्नुहुन्छ, कुनैले मिल्छ भन्नुहुन्छ, कुनैले मिल्दैन भन्नुहुन्छ। यार म दोधारमा परेँ कि। बहिनीहरू पनि आइसकेको रहेछ। यिनीहरू चाहिँ के कारणले आयो, किन आयो मलाई थाहा छैन। यिनीहरू मेरो रुममा एक्कासी आयो, किन होला मलाई थाहा छैन। ल स्वागत छ। बोल।
किनकि यहाँ रुममा आउनुको कारण चाहिँ तिमीहरूले हाम्रो कुरा काटेर हामीलाई के के भने अरे पब्लिकको अगाडि यिनीहरूको यस्तो छ यस्तो छ।
कहिले भनेर त्यस्तो गर?
म त भिख माग्न आएको पैसा दिनु।
ल खुट्टामा ढोक्नुपर्छ नि त, अनि पो पैसा दिन्छु त। ल खुट्टामा ढोका न।
हिजोको दिन टिका राखेर पैसा दिनुपर्ने है।
हिजोको दिन चाहिँ कसरी भन, के भन्न लाग्यो भन,
भिडियो के होइन
भन्न के भन्न लाग्यो ल
हामी
हामी हिजो ठमेलमा गएको अरे।
भन्न, भन्न लागेको चाहिँ के हो साथीहरू, यसले यिनीहरू मलाई प्लानिङ गरेर झगडा गर्न आइरहेको छ यिनीहरू, हो कि होइन भन त। हिजो कहाँ गएको अरे?
के थाहा त हामी कहीँ गएको छैन। तिमीहरूले हामीले कुरा काटेको रे, यिनीहरू ठमेलमा गएको राति राति अनि केटो भेट्न गएको यताउता के के भने अरे दुनियाँलाई हाम्रो कुरा काटेर हिँडेको रे त।
ए र हिजो गएको मान्छेहरू अनि हामीले चाहिँ कसलाई कुरा लाउन भ्यायो हो रातभरिमा?
के थाहा त
रातभरिमा कसलाई कुरा गर्न भ्यायो?
गर्यो होला नि।
के तिमीहरूको कुरा काट्नुपर्छ हामीले चाहिँ
मासाले
कुरा गर्नुपर्छ। अनि मेरो छोरी हेर्नु साथीहरू,
जम्बी भिडियो
ओइ के गर्दै हो? हो र मुख धुँदै। ओहो बुढीलाई चाहिँ नदेखाउनु भन्छ। हवस् ल साथीहरू, म भान्सातिर छिरेँ। साथीहरू हामी चाहिँ अस्ति के भन्न चाहेँ भने हामी लगभग अस्ति गएकोदेखि 15-20 दिनको ग्यापमा हामी रुममा आएको थियो। अनि के भएछ भने 15-20 दिनमा यति फोहोर पनि हामीलाई फोहोर छ भनेर यादै भएन कि हामीले त फोहोर फाल्यो भनेर बसेको, अन्तिममा फोहोर रहेछ। अनि हिजो यहाँ छिर्दाखेरि त यति गनाएछ फोहोर, कस्तो थाहा नै भएन रहेछ कि त्यो आलुहरू कुहिएछ कि, त्यही भएर चाहिँ। अनि सो हाम्रो चाहिँ यता खै धेरै भइसकेको थियो अस्ति नैदेखि मैले देखाएको यो अन्डा सबै बिग्रेछ कि अन्डा, यो अन्डा पनि बिग्रेछ। के गर्नु साथीहरू, अस्तितिर रुम आउनै पाएन, त्यही भएर यो सबै अन्डाहरू हामीले 5वटा फोरेर हेऱ्यौँ, 5वटै बिग्रेको रहेछ भनेपछि यो सबै बिग्रिसक्यो कि। यस्तो भएछ यार, रुम नआउँदाखेरि यस्तो बिचली हुन्छ।
सो त्यही हो। अनि मैले ऊ खाना बाँकी भएकोहरूको चाहिँ यसरी जाँड राखेको थियो, हेर्नु न यस्तो भएछ जाँड पनि। हाम्रो यहाँ चाहिँ ऊ बनाउँदै हुनुहुन्छ, सबै खानु भत्काउँदै हुनुहुन्छ अरे। ल अभि होइन। अनि भोलि चाहिँ अलिकति स्पेसल भ्लग हुनेवाला छ भोलि र पर्सिको लागि। सो तपाईँहरूले वेट गर्नु होला, हामी चाहिँ कहाँ जाँदैछौँ भनेर। यता ऊ लुगा लाउँदैछ, रेडी हुँदैछ यिनीहरू चाहिँ।
लाइट त भनिन्
अनि भोलि चाहिँ रमाइलो हुनेछ है साथीहरू। सो त्यही हो, सम्पूर्णलाई thank you so much.
चुच्चो देखाउनु
अनि त्यही भन्न चाहेँ है। ल भोलि के हुन्छ ल भन अलिकति।
भोलि बिहानै उठेर गु फेर्न जान्छ, त्यही हाग्न जान्छ, बिहान बिहानै हाग्न आउँछ।
ल त्यही होइन त। ल thank you so much, म त छुट्टिन चाहन्छु। Love you all, bye bye.